अध्यक्ष एवं बेलबारी नगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख अतिथि सङ्घीय सरकारका पूर्व मन्त्री एवं प्रदेश सभा मोरङ क्षेत्र नम्बर 3 का प्रदेश सभा सदस्य माननीय भानुभक्त ढकालज्यू, सङ्घीय प्रदेश सभा सदस्य कमललाल मोदीज्यू, प्रदेश सभा सदस्य राजकुमार ओझाज्यू, बेलबारी नगरपालिकामा क्रियाशील मञ्चासीन हुनुभएका राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यपालिका बेलबारी नगरपालिकाका कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो संक्षिप्त निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू र बेलबारी स्थित कार्यालयका कार्यालय प्रमुखज्यूहरू सबैमा बेलबारी नगरपालिकाको तर्फबाट, बेलबारी नगरपालिका सम्पूर्ण प्रशासनिक कर्मचारीको टिमको तर्फबाट यहाँहरू सबैलाई हाम्रो संक्षिप्त निमन्त्रणा स्वीकारेर पालिदिनु भएकोमा यस पावन अवसरमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण बेलबारी नगरपालिका कर्मचारीको तर्फबाट र बेलबारी नगरपालिका परिवारको तर्फबाट हार्दिक स्वागत, अभिवादन, नमस्कार, प्रणाम टक्राउन चाहन्छु। यो सङ्घीयता कार्यान्वयन सँगसँगै नेपालको संविधानले तीन तहको सरकारको विन्यास र अभ्यास गर्ने सँगसँगै 74 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित पहिलो जनप्रतिनिधिहरूको कार्यकाल समाप्तिको सङ्घारमा चुनावको घोषणा भइसकेको अन्तिम परिप्रेक्ष्यमा भए पनि हामीले यो प्रशासनिक भवनको समुद्घाटन गर्न सफल भएका छौँ र यसले यो भवन मात्रै नभइकन सार्वजनिक सेवा, स्थानीय सरकारको सार्वजनिक सेवा प्रवाहको प्रणालीलाई दुरुस्त, व्यवस्थित, छिटो, छरितो, चुस्त, दुस्त र समावेशी र प्रविधि मैत्री एवं नागरिक मैत्री सेवा प्रवाह गर्नका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मैले विश्वास लिएको छु, हामीले विश्वास लिएका छौँ। नगरपालिकाले यो प्रशासनिक भवन मात्रै नभइकन अरू सबै वडा कार्यालय भवनहरू निर्माण गरिसकेको अवस्था छ, सबै वडाहरूमा स्वास्थ्य इकाइहरूको स्थापना गरिसकेको अवस्था छ। ती सबै इकाइहरूबाट आफ्नो सार्वजनिक सेवा प्रवाहको कार्य थालनी हुनेछ र यसलाई छिटोभन्दा छिटो हामी प्रविधिसँग जोडेर नागरिक मैत्री सेवा सम्पादन गर्ने र स्थानीय सरकारको भूमिकाको रूपमा परिभाषित भूमिकालाई नागरिक मैत्री बनाउने र जनाधार तहमा ग्रासरुट डेमोक्रेसी, इन्क्लुसिभ र माइक्रो इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास हुने तहको रूपमा विकास गर्नका निमित्त म प्रमुख प्रशासनिक अधिकृतको हैसियतले र मेरो प्रशासनिक टिमको हैसियतले निर्वाचित भएको, जनताले निर्वाचित गरेको राजनीतिक नेतृत्वलाई सघाउने, सहयोग गर्ने, सल्लाह प्रदान गर्ने हाम्रो भूमिका हुन्छ। त्यो भूमिका अत्यन्तै निष्ठा, इमान र निष्पक्षता साथ निर्वाह हुने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र यो भवन मात्रै भवन नभइकन यो नगरवासीहरूको पुँजीको रूपमा स्थापित भएको छ। त्यस्तो पुँजी जुन पुँजीबाट, जुन स्थानबाट तपाईँले सोचेको, तपाईँले खोजेको, तपाईँले चाहेको सेवा तपाईँले खोजेको माध्यमबाट, खोजेको तरिकाले, खोजेको समयमा हामीले प्रवाह गर्ने गरी हाम्रा सिस्टमलाई त्यसरी व्यवस्थित गर्न गइरहेको कुरा निवेदन गर्दै यहाँहरू सबैको गरिमामय उपस्थितिको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत सम्पूर्णको यो गौरवमय र गरिमामय उपस्थितिका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै पुनः एकपटक सबैमा स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सर। सरले स्वागत गरिसक्नु भएको छ। अब हामी कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाइन गइरहेका छौँ। अबको विशेष कार्यक्रम भनेको हाम्रो ब्यानरमा देखिरहेको छ नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन कार्यक्रम। यो समुद्घाटन कार्यक्रमलाई हामीले अलिकति यो आइसिटी फ्रेन्डली र प्रविधि मैत्री होस् भन्ने हिसाबले हामी यो ल्यापटपमै माउसलाई क्लिक गरेर हामी यहाँ ब्यानर उद्घाटन गर्नेछौँ र यसको शिलालेख हाम्रो तल गेटमा राखिएको म सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँछु। र यसको लागि सहजीकरणको लागि हाम्रो कुमारजी कता हुनुहुन्छ त्यसलाई तयारी बस्ने म अनुरोध गर्न चाहन्छु। र यो अब समुद्घाटन कार्यक्रमको लागि आजका समारोहका प्रमुख अतिथि माननीय भानुभक्त ढकालज्यू र सँगसँगै नगर प्रमुखज्यू बेलबारी नगरपालिका नगर प्रमुखज्यूलाई संयुक्त रूपमा माउसमा बटन क्लिक गरेर यो प्रशासकीय भवनको समुद्घाटनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। उद्घाटन समारोह संयुक्त रूपमा भइरहेको मैले जानकारी गराउन खोजेँ। माउसमा क्लिक गरेर यहाँ हाम्रो शिलालेखमा बेलबारी नगरपालिका नवनिर्मित प्रशासनिक भवन पूर्व मन्त्री एवं मोर्चा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय भानुभक्त ढकाल तथा नगर प्रमुख श्री ज्ञानेन्द्र सुवेदीबाट समुद्घाटन सुसम्पन्न भयो। कृति सम्भव 2077 साल चैत्र 4 गते रोज दिन शुभम। धन्यवाद। धन्यवाद। हाम्रो समुद्घाटन समारोह समुद्घाटन भइसकेको छ। अब त्यसपछि छोटो शुभकामना मन्तव्यको लागि मैले यहाँ निर्धारित कार्यतालिका अनुसार म अगाडि बढ्न गइरहेको छु। र सर्वप्रथम अब यो समारोहमा उपस्थित हुने हाम्रो राजनीतिक दलको तर्फबाट नेकपा माओवादी केन्द्रका बेलबारी नगर कमिटीका अध्यक्ष श्री परशुराम सुवेदीज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यो ऐतिहासिक क्षणमा हाम्रो पार्टीलाई पनि औपचारिक रूपमा आमन्त्रण गरेर पार्टीको तर्फबाट विचार राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि म आयोजकहरूलाई अन्तर्मनबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विशेष समारोहमा भन्नुपर्ने कुराहरू त धेरै छन्। समारोह विशेष भएको हुँदा म मात्र कति यहाँहरूसित राख्न चाहन्छु भने समग्र बेलबारीको विकास निर्माणको सवालमा 74मा निर्वाचनपछि जुन जनादेश मेयर साहबको पार्टीको टिमले प्राप्त गर्यो त्यो मतादेश अनुसार जनताले अपेक्षा गरेका कुराहरू चाहिँ पुगेनन् भन्ने नै हाम्रो पार्टीको निष्कर्ष हो। सँगसँगै म के पनि आग्रह गर्न चाहन्छु भने वडागत रूपमा 1 देखि 11 सम्म पनि त्यस्तै नै अनुभूति हामीलाई भएको छ। आगामी दिनमा छिट्टै जनताले दुधको दुध पानीको पानी छुट्याउने कार्यक्रममा हामी बिस्तारै अग्रसर हुँदैछौँ। निर्मम समीक्षा जनताले नै गर्नेछन्। अहिले मैले साँचो कुरा गरेँ भने पनि समयले यो फलानु पार्टीको मान्छे यसले पूर्वाग्रही टिप्पणी गर्यो भन्ने आरोप लाग्न सक्छ। सम्प्रभुता सम्पन्न जनताले निर्णय गर्ने कुरा, उहाँहरूबाट विश्लेषण भएर आउने कुराले दुधको दुध पानीको पानी छुट्याउने छ। म अहिले समग्रमा बेलबारी नगरपालिकाले प्रशासनिक लगायत विकास निर्माणका जुन कामहरू गरेको छ, हाम्रो पार्टीको निष्कर्ष आलोचनात्मक समर्थन रहेको पनि म यहाँसित निवेदन गर्न चाहन्छु। म अब मात्रै दुईटा कुरा उठाउँछु। मैले अपेक्षा के गरेको थिएँ भने यो भवन जहाँ अहिले हामी चाहिँ के भने भव्यतापूर्वक उद्घाटन गर्दैछौँ, बेलबारीवासीको तर्फबाट जमिनहरू उपलब्ध गराइएको छ। काहीँ न काहीँ त्यसलाई दस्तावेजीकरण गर्नुपर्छ कि पर्दैन? मैले धेरै पटक भन्ने गरेका छ। विषय नगर्चीको नाम तपाईँहरूले सुन्नु भएको छ नि, 250-300 वर्ष अगाडिको कुरा हो। विषय नगर्चीको भूमिका त्यति बेलाको समाजले लेखिदिएका कुराले अहिले विषय नगर्चीको इतिहास हामी चाहिँ के भने गौरवताका साथ पढ्न पाउँछौँ। कसैको पनि योगदानको कदर गर्नुपर्छ, यहाँ गरेको देखिएन, गर्न बाँकी नै होला। यो हतारमा चाहिँ के भने गर्नुपर्ने के त्यस्तो विशिष्ट बाध्यता पर्यो, मिलाएरै गरे भए पनि हुन्थ्यो। यो मिल्नुपर्छ। अर्कोचोटि नगरपालिका आउँदाखेरि त्यो हामीले देख्न पाउँछौँ। एउटा मेरो आग्रह। अरू म विकास निर्माणसित जोडिएर केही कुरा राख्न चाहन्छु। नगरपालिकाले अलिक उदार भएर केही सार्वजनिक कुराहरू जो सबैले मिलेर हामी सम्पन्न गर्न सक्थ्यौँ, त्यो परिस्थितिको निर्माण बेलबारी नगरपालिकाले कम्ती नै गरेको हाम्रो पार्टीलाई महसुस भएको छ। उदाहरणका लागि म भाउन्ने आमतलाको बाटोको कुरा गर्न चाहन्छु, त्यो अहिले निर्माण हुँदैछ। यहाँका सबै मान्छेहरूको चाहना त्यो बन्नुपर्छ भन्ने थियो। माननीय भानुभक्त ढकाली हुनुहुन्छ, उहाँको प्रचारकको हैसियतले सँगसँगै म पनि सिपाही भएर हिँडेको थिएँ। त्यहाँ उहाँले के प्रतिबद्धता गर्नुभएको थियो भने अर्को पटक भोट माग्न आउँदाखेरि यहाँको रूप फेरिनेछ भनेर भन्नुभएको थियो। हामी आश्वस्त पनि थियौँ, विश्वस्त पनि थियौँ। त्यही धरातलमा टेकेर हामीले मतदान गरेको हो। अहिले माननीय आएर जानुभएको नभएको त अब हामीलाई सूचना छैन, किनभने जनप्रतिनिधिहरू अलिक सार्वजनिक हुन नसकेको गुनासो छ है हाम्रो पार्टीको। साझा हुनुपर्छ भन्ने कुरा हो। आफ्ना कुरा कारणले पार्टीको पनि होला उहाँहरूको जिम्मेवारी, तथापि बेलबारीको भूगोलमा आउँदा बेलबारीका राजनीतिक दलहरूसित हाई हेलो गरेर भेटेर यहाँका चाहिँ समस्याहरूलाई छलफल गरेर जाँदा बिग्रिन्थ्यो, केही कुरा सप्रिन्थ्यो। त्यो परिस्थिति नबनेका कारणले त्यो भाउन्ने आमतोलाको बाटो सडक सम्पन्न भइसक्थ्यो। माननीयज्यूले परिकल्पना गरेको त्यसले अर्कै रूप लिइसक्थ्यो। यहाँ घरहरू चिनिँदैन भनेर उहाँले भन्नुभएको छ। घरहरू अहिले वातावरण सप्रिएर नचिनिने भएको छैनन्, वातावरण बिग्रिएर धुलो मैलोले चाहिँ के भने घरहरू बिग्रिएका छन्। अलिकति के भने सबैको साझा प्रयत्नबाट बनाउने प्रयत्न भयो। एक दुईपटक म मुख्यमन्त्री कामा डेलिगेसनै गएको छु।
अस्ति पछि त्यो कार्यक्रम हुने हुँदाखेरि पनि अलिक सङ्कुचित पाराले एउटा निश्चित राजनीतिक दलको बलले गरियो भन्ने जुन भाव सम्प्रेषण गर्न खोजियो त्यसको चाहिँ हामी जोरदार विरोध गर्छौँ। हामी सबैको साझा प्रयत्नबाट ढिलो भए पनि आयो। एउटा कुरा त्यो। अर्को कुरा त्यस्तै पार्टीको आन्तरिक खिचातानी पनि होला। अब पार्टी पार्टीको आआफ्ना कुरा हुने भइगए। पार्टीको आन्तरिक खिचातानीको कारणले बेलबारीको 11 नम्बरबाट हुँदै कता कता भएर 9 नम्बर जोड्ने सडक आरोह अवरोहमा परेर कहिले हुने कहिले नहुने के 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 त्यस्तै 7 बजे एउटा खबर सुनेर सुतिन्थ्यो, बिहान 8 बजे उठेर टेलिभिजन खोल्दा, रेडियो खोल्दा, मोबाइलको फेसबुक खोल्दा अर्कै कुरा आउँथ्यो के। त्यो खिचातानीका कारणले हो। त्यो खिचातानी नभएको भए त्यो बन्थ्यो, बन्नु पर्थ्यो। बनाउने सपनामा हाम्रो विरोध होइन, तर बनाउने जुन प्रयत्न जुन ढङ्गबाट गरिएको छ त्यहाँनिर हाम्रो विरोध हो। त्यस्तै यो अहिले चाहिँ हाम्रो के भने सोमबारे बजारबाट माथि लेटाङतिर जाने बाटो राजनीतिको शिकार भएको छ, आन्तरिक राजनीतिको शिकार भएको छ। आन्तरिक राजनीतिको शिकारले बेलबारीवासी ठगिएका छन्, हामी ठगिएका छौँ। यी सबै कुरा मिलाएर जान सकेको भए निश्चय पनि तीभन्दा धेरै कुरा गर्न सक्ने हामी हैसियतमा हुन्थ्यौँ। आगामी दिनमा त्यस्तो खालको काम यो भवनबाट नहोस्, हामी सचेत गराउन चाहन्छौँ। त्यस्तै राजनीतिक खिचातानीको हिसाब किताबले यहाँ जनताले चाहिँ बेलबारी बस पार्कको नाममा जमिन दिनुभएको छ, पास गर्ने हतार हो भनेर पास गराउने हिसाब किताबमा हामी सबै लागेका छौँ। नगर प्रमुखको भूमिका पनि त्यहाँनिर एकदम सकारात्मक छ। हामीले चाहिँ के भने डिपिआर तयार पारेर माथि पठाएको सबै योजना परे, बेलबारी एउटा मात्रै परेन। त्यो कसले पारेन त्यो हामीले पत्ता लगाएको छ कि हामी आवश्यक समयमा त्यसको भण्डाफोर गर्छौँ। त्यसको शिकार बेलबारीवासीले हुनुपर्ने, तपाईँहरूको चाहिँ राजनीतिक स्वार्थको शिकार बेलबारीवासीले हुनुपर्ने। आगामी दिनमा त्यस्ता खालका कुराहरू नहुन्।
राजनीतिक दलका नेताहरू पनि त्यत्तिकै हेक्का राख्नुपर्ने हुन्छ। कुनै दिन यो ठाउँ चाहिँ तपाईँहरू पनि आउँदा तपाईँहरूलाई त्यस्तै जनताले जतिखेर प्रश्न गर्छ त्यतिखेर तपाईँलाई कस्तो मन स्थिति हुन्छ, सबै राजनीतिक दललाई त्यो हुन सक्छ। किनभने यहाँ स्थानीय निर्वाचन हुँदैछ, भवन सुन्दर बनिराखेको छ, जसले बनाए उहाँ बिदा हुने बेला भइसकेको छ, फेरि पनि पार्टीमा या केमा उठ्नु होला, को जित्नु होला थाहा छैन। सबै राजनीतिक, चाहे नेपाली काङ्ग्रेस होला या माओवादी होला, एमाले होला या अन्य राजनीतिक दल, यो भवनमा त्यत्तिकै प्रतिस्पर्धा, यो सुन्दर भवनमा शासन गर्छु भनेर राम्रो डेलिभरी जनताको डेलिभरी गर्छु, त्यत्तिकै प्रतिस्पर्धाको बिचमा अब वैशाख 30 गते आइराखेको छ। त्यही भएर अलिअलि राजनीतिक दलका साथीहरू कहिलेकाहीँ घुसपेच गर्नु त्यस्तो अनौठो लिनु पर्दैन, त्यति अनौठो लिनु पर्दैन। महत्त्वपूर्ण कुरा के भने जनताको सेवा हो। सुन्दर भवन बने पनि यदि राम्रो सेवा छैन भने त्यो सुन्दर भवनको अर्थ हुँदैन। आज नयाँ भवन बनाउनु भएको छ बेलबारी, बेलबारीको जनता, यहाँका जनता, सेवाग्राही जनता हरेक कुराले पनि यहाँका चाहिँ नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष या जनप्रतिनिधिबाट या कर्मचारी मित्रहरूबाट जबसम्म राम्रो सेवा पाउँदैन त्यसको सार्थकता हुँदैन। तसर्थ तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु कि हामी एउटा दौरानमा, हुन मैले राजनीतिक प्रचार गर्न आएको होइन, हामी संविधान सभासँगै थियौँ। अहिलेको प्रमुख अतिथि माननीय भानुभक्त ढकालज्यू र मसँगै संविधान सभा थियौँ, बहुत मिल्थ्यौँ। हामी राजनीतिक रूपमा फरक थियौँ। संयुक्त संसद या संविधान सभा महत्त्वपूर्ण एउटा पाटो बनेको संविधान सभाभित्र 5वटा समिति मध्येमा एउटा समिति मस्यौदा समिति, त्यसमा हामी सँगै काम गऱ्यौँ। त्यो सँगै काम गर्दा उहाँसँग एकदम हितैषी दाजुभाइको जस्तो व्यवहार हुन्थ्यो हाम्रो। अहिले पनि मलाई बहुत माया गर्नुहुन्छ, तर हाम्रो विचार आस्था फरक छ। हामी त्यतिखेर पनि संहिताको कुरा हामी अहिले मैले प्रचार गर्न खोजेको अन्यथा नलिउँला, हामी त्यही यस्तै भवन, आज जस्तै भवन हामी स्थानीय तहको कुरा गऱ्यौँ, तीन तहको सरकारको कुरा गरेका थियौँ। तीन तहको सरकारमा स्थानीय सरकार सबभन्दा बलियो बनाउनुपर्छ भने हामी मस्यौदा समितिमा अथवा संसदमा या संविधान सभामा त्यो आवाज उठायौँ। त्यसपछि प्रदेश सरकार, त्यसपछि सङ्घ सरकार, यही कुराहरू उठाउँदै गयौँ। आज विन विनको बिचमा हामी त जिल्ला नै रहनु हुँदैन भन्थ्यौँ, आज त्यही पनि बढी मात्रामा तत्कालीन एमालेका साथी काङ्ग्रेस त्यही पनि जिल्ला राख्नुपर्छ भन्नुहुन्थ्यो। आज त्यही पनि जिल्ला समन्वय समिति छ। हामी त अझै अदालत पनि जिल्ला अदालत हुनु हुँदैन भन्ने थियो। म मस्यौदा समिति हामी बहस हुन्थ्यो। आज सर्वशक्तिमान हामी स्थानीय सरकारलाई दिन चाहन्छौँ। आज यो गाउँपालिका एउटा शक्तिशाली एउटा भवन निर्माण गर्दै गर्दा मलाई के खुसी लाग्यो, जतिखेर हामी त्यो कुरा उठाउँदै थियौँ, आज यी सपनाहरू पुरा हुँदैछ। सिंहदरबार गाउँतिर या नगरतिर फर्किरहेछ, गाउँ गाउँमा फर्किरहेछ, मलाई त्यो गौरव लाग्यो। तसर्थ म पनि तपाईँहरूको सेवा गरेको भएको कारणले म पनि सेवा गरेको। हामी राजनीतिक रूपमा पक्षपात, जनप्रतिनिधि पक्षपात कहिले गर्नु हुँदैन। हामी सबैको साझा बन्नुपर्छ। त्यति मात्र होइन, कर्मचारी त झन् थायित्व सरकार हो। तब जो कर्मचारी साथीहरू हुन्छ, जो कर्मचारी साथीहरू हामी त 5 वर्षको लागि आउँछौँ, हामी राम्रो काम गऱ्यौँ पुनः आउँछौँ, नराम्रो काम गऱ्यौँ भने जनताले हामीलाई हटाइदिन सक्नुहुन्छ। तर तपाईँहरू त 5 वर्षको लागि होइन, आफ्नो कार्यकाल लोकसेवा मार्फत या विभिन्न चरणबाट पास गरेर तपाईँहरू आफ्नो कर्तव्य निष्ठा गर्नको निम्ति जागिर खाइराख्नुहुन्छ। तसर्थ हामी आउँछौँ जान्छौँ त्यसमा फरक, तपाईँहरू थायित्व, तपाईँहरू जनतालाई शिरोधार्य गरेर तपाईँहरू त्यति काम गरिदिनु भयो भने पक्कै पनि जो स्थानीय सरकारको जो सोच, जो सरकारले, जो संविधानले जो एउटा सोच राखेको छ कि जनताको सेवा जनतालाई दिनुपर्छ, त्यो सोच छ, त्यो अवश्य पुरा हुन्छ। त्यत्तिकै महत्त्वपूर्ण भूमिका कर्मचारी साथी हुन्छ। सँगसँगै मैले 4-5 वटा बुँदा टिपेको छु। चाँडै स्थानीय चुनाव हुँदैछ। राजनीतिक रूपमा कसैको भोट कसैको थायित्व हुँदैन। कुनै समयमा माओवादी ठुलो पार्टी भयो, कुनै समयमा काङ्ग्रेस भएको थियो, कुनै समयमा एमाले भयो। त यी पार्टीहरू सर्प र भोट एकै ठाउँ रहँदैन। राम्रो काम गर्नुभयो भने ती भोट दिन्छन्, सर्प देख्नुभयो भने एकछिनमा फेरि खोज्न जानु एकछिनमा हराउँछ। त्यस्तै हो, जसले राम्रो काम गर्छ जित्छ। हामी पनि जीवनमा समीक्षा गर्छौँ। 64 सालमा सबभन्दा ठुलो पार्टी माओवादी भएको, काहीँ न काहीँ हामी पनि त काहीँ न काहीँ चुकेका छौँ। जनतालाई माया गर्नुपर्ने, जनतालाई केही गर्नुपर्ने, के गर्नुपर्ने त्यो सकेनौँ होला। हामी समीक्षा गरेर त्यसबाट अगाडि। र अर्को कुरा, राजनीतिक दलका साथीहरूलाई अहिले एमाले सबभन्दा ठुलो पार्टी छ, उहाँहरूलाई घमण्ड या हामी सबभन्दा ठुलो पार्टी भयौँ, तसर्थ त्यो घमण्ड पनि पाल्नु हुँदैन, किनभने जनता कसले कतिखेर हराइदिन्छ टुङ्गै हुँदैन। तर त्यो कुरामा पनि कसैले घमण्ड गर्नु हुँदैन। ती सबै विषयवस्तुलाई यदि आत्मसात गर्यो भने पक्कै पनि समाज बन्छ, पक्कै पनि हाम्रो गाउँ बन्छ, पक्कै पनि जनताले सुविधा पाउँछ। किनकि राजनीतिक भनेको कुनै भ्रष्टाचारको अखाडा गर्न, भोलि चाहिँ शासन सत्ता गर्छु, दमन गर्छु भनेर होइन। किनकि पोलिटिक्स भनेको निःशुल्क भोलिन्टियर, निःशुल्क सेवा, जनताको सेवा गर्नको निम्ति आएका हौँ। तसर्थ हामी निःशुल्क सेवा गर्नको निम्ति त्यो अभियानमा लाग्दै गर्दा आज आदर्श पुरुष समाजमा भेट्न मुस्किल छ। त्यो आदर्श भनेको आज पहिले समयमा हामी कम्युनिस्टहरू मार्क्सलाई, लेनिनलाई, माओलाई, फ्रेडरिक एङ्गेल्सलाई, चेको भारालाई, समाजवादीहरू, महात्मा गान्धी, यस्तै यस्तै पात्रलाई देखाएर पनि तपाईँहरू चाहिँ राजनीति गर्छ। आज त्यस्तो समाजमा राजनीतिक दल साथीहरू त्यस्तो अलिक कम भेटिन्छ। त्यही भएर अहिले चाहिँ विभिन्न राजनीतिक दलहरू सेलिब्रेटी खोजे, को हिरो हुने चर्चित छ, को हिरो चर्चित छ, कसलाई सेलिब्रेटी राखी भोट पर्छ भनेर त्यो सोच भइराखेको छ। त्यस्तो गरौँ न, सेवा हो हाम्रा जीवन पश्चात, किनभने मृत्यु त अवश्य छ। हाम्रो जीवनमा 1000 वर्ष आयु छैन, हाम्रो 500 पनि होइन, ल 500 भएन भएन 100 ग्रान्टेड त्यो पनि छैन। कुन बेला कतिखेर को जान्छ टुङ्गो छैन। त्यो टुङ्गो नभएको बेलामा हाम्रा असल काम गरेका ती कृतिहरू हाम्रा भाइ पुस्ताहरूले, हाम्रा छोरा नातिहरूले कमसेकम ती पात्र जो जनप्रतिनिधि भएर काम गरेका ती चाहिँ हाम्रा सन्ततिहरूले नाम दियोस्, ताकि भोलिका दिनमा हाम्रो कामले मेरा नाति या छोराहरूले लाजले भुतुक्कै नहोस्।
अब फलानुको छ त खत्तमै भएको भन्ने किसिमको नहोस्। हाम्रा छोरा छोरी या नाति त्यो समाजले गौरवको साथले भन्न फलानुको छोरा फलानुको नाति हो भन्ने भन्ने सक्ने स्थिति बन्नुहोस्। त्यही भएर तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु, समाज भनेको सधैँ एउटै पावर सेन्टर हुँदैन, विभिन्न पावर सेन्टर मान्छेको मन हो। मलाई अहिले निर्वाचन क्षेत्रमा 4मा जिताउनु भएको छ, फेरि पनि जिताउनु नजिताउनु दोस्रो कुरा हो, तर जनताको सेवा चाहिँ जहिले पनि काम गरिराख्नु पर्ने हुन्छ। त्यस्तै यही निर्वाचन क्षेत्रका मान्य भानुभक्त ढकाल फेरि उठ्नु होला, जनतासँग फेरि जानु होला, उहाँ पनि राम्रो काम गर्नुहुन्छ, पक्कै पनि जनताले दिनु होला, या राम्रो काम गरेको छ भने जनताले पनिसमेन्ट दिन्छ। त्यसो पनिसमेन्ट दिने अधिकार पनि जनताले दिनुपर्छ। हामीलाई पनि यदि मैले राम्रो काम जनताले पनिसमेन्ट दिने अधिकार राख्नुपर्छ। तसर्थ तपाईँ हामी जनप्रतिनिधि, चाहे वडा अध्यक्ष होस्, चाहे वडा सदस्य होस्, चाहे यहाँ मेयर होस् या उपप्रमुख होस् या म होस् या प्रदेशका होस्, हामी जनताको सेवाको काम गर्नको निम्ति निस्वार्थ तरिका जुन उद्देश्यको साथमा हामी लागिरहेका छौँ, यस्तो यो भवन मात्रै होइन, हामी समाजमा देखाएका ठुल्ठुला सपना बाँकी छन्, धेरै ठुला ठुला सपना बाँकी छन्। हामीले भन्थ्यौँ अहिले मेरो निर्वाचन क्षेत्रको एक सांसद एक रणनीतिक सडक दिँदा मैले यही बेलबारीको सिमसार क्षेत्रदेखि नयाँ बजार चोइस गरेको छु कि कमसेकम कठरीका जनताहरू, त्यहाँका मधेसी समुदायका मान्छेहरू कमसेकम सरर गाडी चढ्दा सुइँ पिचै पिचाएर यहाँको सिमसार क्षेत्र रमाइलो या घुम्न पाओस् भनेर त्यो सोच राख्ने मान्छे, ताकि यहाँको पर्यटन प्रधान विकास होस्। त्यस्तै जतिखेर हामी धनपालको स्कुल धनपाल गढीको जो पर्यटक स्थल थियो त्यतिकै म सङ्घर्ष गरेर त्यतिखेर धनपाल थानलाई 100 गन्तव्य स्थलको मोरङमा एक गन्तव्य स्थलको त्यतिखेर पर्यटन स्थल बनाउन पाएका थियौँ। त्यो प्रत्येक वर्ष पर्थ्यो। गत साल पनि फेरि साझेदारीमा त्यतिखेर पैसा छुट्यायो। हामीलाई चुनौती थियो जतिखेर बाढीले लोहन्द्राको पुल र त्यहाँका किसानहरू त्यत्तिकै तिर मारेका थियो। त्यतिखेरको मन्त्री हाम्रो बसमान पुनलाई मैले पटक पटक भने तपाईँ त्यो पैसा हाल्नै पर्छ भन्दा हालिदियो, अहिले काम। जस्तो हामी विकासमा धेरै काम, सानातिना काम र हामी पार्टी छुट्याउँदैनौँ। मेरो नेपाली काङ्ग्रेसका साथीहरूसँग उत्तिकै सम्बन्ध छ, एमालेका साथीहरूसँग उत्तिकै सम्बन्ध छ, अरू पार्टीका साथीहरूसँग उत्तिकै छ। भाइचारा चुनावमा त प्रतिस्पर्धा गर्ने हो, चुनावमा जसले राम्रो गर्छ त्यसलाई भोट हाल्छ। तर त हामी कोही हँसिया हतौडाको चुनाव चिन्हलाई नै दिनुपर्छ भन्ने हुँदैन, मन पऱ्यो दिने हो। त्यस्तै सूर्यलाई पनि दिनुपर्छ भन्ने बाध्यता छैन, रुखलाई पनि दिनुपर्छ भन्ने बाध्यता, जसले राम्रो काम हो त्यसैलाई दिने। भोलिका दिनमा स्थानीय चुनाव त्यसरी नै तपाईँहरू आफ्नो प्रतिस्पर्धा राम्रो गरेर सुन्दर भवनमा आएर वैशाख 30 गते हुन्छ, 4-5 गतेमा आइहाल्नुहुन्छ, त्यसर्थ राम्रो सेवा दिनुहोला। यही शुभकामना सहित तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नारायणज्यू। यसपछि हामी कार्यक्रममा अगाडि बढ्ने क्रममा मैले यहाँ धन्यवाद उहाँलाई।
यो प्रशासनिक भवन भने पनि हामीले सबै कुरो लेख्नु पाएको भए म चाहिँ यो चाहिँ जनसेवा भवन भन्छ, यो चाहिँ समुद्घाटन भएको हुनाले हामी सबैलाई बधाई भन्न चाहन्छु र यहाँहरूको बिचमा आफ्नो भनाइ राख्न पाउँदा यहाँहरू आयोजकलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। एक दुईवटा कुरा भन्न मन लाग्यो। यद्यपि माननीयज्यूले यो राजनीतिक कुरोमा धेरै कुराहरू गर्नु हुँदैन भनेर हामीलाई सुझाव पनि दिनुभएको छ। उहाँ अग्रज हो, केन्द्रीय स्तरको नेता हुनुहुन्छ। हामीले चाहिँ यहाँको जनप्रतिनिधि साथीहरूले कति काम गर्नुभएको छ भन्ने बारेमा उहाँसँग हामीले छलफल गरेका छौँ र यो 10 गतेभित्र उहाँहरूले आफूले गर्नुभएको औपचारिक विवरणहरू हामीले पनि सोधीखोजी गर्दैछौँ। त्यतिखेरसम्ममा प्राप्त गर्न सकिन्छ होला भन्ने खालको कुरा भइरहेछ। त्यस पछाडि एउटा मूल्याङ्कन हुनेछ। सामान्यतया परशुदाईकै एउटा कुराले पनि केही न केही हाम्रो राम्रै विकास भएको कुरा बुझ्न सकिन्छ। उहाँले यहाँका विकास निर्माणका सवालमा आलोचनात्मक रूपमा समर्थन गर्दछु भन्नुभएको छ। सबैजना व्यक्ति एउटै दल भए पनि, एकैजना व्यक्ति भए पनि दुईटा मन दुईटा विचार हुन सक्छन् कहिलेकाहीँ। त्यसो गर्दा समर्थन गर्नु थोरै संशोधन अथवा आलोचना सहितको समर्थन मलाई लाग्छ त्यो पूर्ण समर्थन हो। त्यसमा हामीले विरोध गर्नुपर्ने ठुलो आलोचना गर्नुपर्ने त्यस्तो धेरै कुराहरू भेटाइएको छैनौँ। यद्यपि हाम्रो अहिलेको जनआकाङ्क्षा र हामी सबैजनाले निर्वाचन ताका गरेको प्रतिबद्धता यति धेरै थिए कि ती पुरा गर्नुको लागि वास्तवमा निश्चित आर्थिक स्रोत साधन, दक्ष जनशक्ति र उपयुक्त समयहरूको आवश्यकता रहेको थियो। यही बीचमा यसलाई बहाना भन्नु मिल्दैन होला भन्ने लाग्छ। कोभिड-19ले विश्वलाई गाँजिरहेको थियो, त्यसमा हाम्रो बेलबारी नगरपालिका भूगोल पनि र बेलबारी नगरपालिकाका जनता पनि अछुतो रहन सकेनौँ। हामीले त्योबाट ज्यान जोगाउने कि अरू कार्य गर्ने भन्ने कुरामा दुविधामा हामी स्वयं थियौँ, कतिजना निराश भयौँ। त्यस्तो अवस्थामा पनि यहाँको राजनीतिक दलहरूले नगरपालिकालाई सहयोग गरेको थियो। नगरपालिकाले पनि राजनीतिक दल, सामाजिक क्षेत्रका सम्पूर्ण व्यक्ति र संस्थाहरूलाई सहयोगको लागि आह्वान गरेको थियो र त्यस्तो बेला पनि बेलबारी नगरपालिका खटेको, जनसेवामा लागेको कुरा तपाईँ हामी सबैलाई छर्लङ्गै छ। विकासको कुरा, भौतिक विकासको कुरामा केही कमी कमजोरी हुन सक्ला। धेरैवटा हाम्रा बाटाहरू छन्, अझै यसलाई कालोपत्रे गर्नु छ, स्तर उन्नति गर्नु छ, धेरैवटा विद्यालयको भवनहरू अझै राम्रो बनाउनु छ, सामाजिक विकासमा तालिम र प्रशिक्षण अझै धेरै दिनु बाँकी छ। तर एउटा 5 वर्ष कार्यकालमा जति गर्नुपर्ने हो होला, केही कमी कमजोरी होला, त्यसको पनि बिस्तारै तपाईँ हामी हाम्रो स्तरमा पनि छलफल गरौँला। जनस्तरमा जाने कुरा त अब त्यो सकिगयो भइहाल्यो। त्यसो गर्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने केही केही भने जति नहुन सके पनि बेलबारी नगरपालिकाले आफ्नो बलबुताले भ्याएसम्म कार्य गरेको भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब दोस्रो कुरा मात्रै भन्न चाहन्छु, हाम्रो गणेश कार्की सरले राम्रो कुरा गर्नुभएको छ। हामीले ठुलो पक्की भवन बनायौँ, तर हाम्रो जनस्तर अहिले पनि कमजोर छ। सबैजना जनता यो पक्की भवनमा आउन डराउनुहुन्छ। यहाँको हाम्रो जुन एउटा पोसाक छ त्यो हाम्रो अनुशासनको लागि, पहिचानको लागि, सफा सुग्घरको लागि हो। तर एकदम चाहिँ के अरे सफा नयाँ पोसाक लगाएकोसँग अहिले पनि सर्वसाधारण जनता आफ्नो भनाइ राख्न, आफ्नो माग राख्न, आफ्नो कुरा राख्न धकाउनुहुन्छ, डराउनुहुन्छ र एउटा अर्को मान्छेको हात पक्रेर आउनुपर्ने हुन्छ। त्यसो गर्दा यो प्रशासकीय भवनलाई हामीले गणेश सरले भन्नुभयो जस्तै यो जनसेवा हामीले आफैले आह्वान गरौँ। आएका मान्छेहरूलाई मात्रै सेवा दिने होइन, आउन आउन खोजेको अलिक परको बाटोसम्म आएर हेर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। पसौँ कि नपसौँ, फलानालाई मैले बोलाएको थिएँ, जाने सुन्ने मान्छे त्यो अहिलेसम्म आएन भने 4 घन्टा 5 घन्टा पर्खिनु पर्ने हुन्छ, क्यान्टिनमा चिया दोकानमा पर्खिनु पर्ने हुन्छ। त्यस्तो पर्खिनु पर्दैन भन्ने खालको विश्वास यो प्रशासनिक भवन र यहाँका जनप्रतिनिधि, यहाँका कर्मचारी साथीहरूले प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
अघि नै गणेश सरले स्वागत मन्तव्य गर्ने क्रममा उहाँले सटिक रूपमा महत्त्वपूर्ण कुरा राख्नुभएको छ। उहाँ यो नगरपालिकामा हुनुहुन्छ, अत्यन्त राम्रो एउटा कर्मचारीको रूपमा मात्र होइन, एउटा राजनीति गर्ने हो भने एउटा नेता भन्दा पनि उहाँ अब्बल हुनुहुन्छ, त्यति दक्ष कर्मचारी हुनुहुन्छ। त्यसै गरी अहिले हाम्रो यहाँ मालपोत कार्यालयको चाहिँ प्रमुख भएर आउनुभएको छ भानुभक्त नेउपाने। उहाँले पनि सुन्दर हरैचा नगरपालिका चलाइरहँदाखेरि अत्यन्त चाहिँ दूरदर्शिताका साथ सञ्चालन गर्नुभएको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ र यहाँका सेवा प्रवाहमा तपाईँहरूलाई कुनै कमी कमजोरी हुँदैन भन्ने मैले पनि विश्वास लिएको छु। त्यसो हुँदाखेरि यो नगरपालिका निर्माण गर्ने सवालमा आज यो बेलबारीमा छ, कसैले छेउ भयो भन्ने आवाज आएको छैन। तथापि पनि यो एउटा साइडमा छ, यहाँबाट दिने सेवा प्रवाह गर्ने कुरा सबैलाई चाहिँ बराबरी हुनुपर्छ, समान रूपले चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने आम जनताको, आम पब्लिकको चाहिँ धारणा रहेको हुनसक्छ। त्यसलाई हामीले मनन गर्नुपर्ने हुन्छ, आत्मसात गर्नुपर्ने हुन्छ र।
र बेसीभन्दा बेसी कामहरू तल वार्डको माध्यमबाट हामीले चाहिँ गर्नुपर्छ र सानातिना कुराहरू चाहिँ तलैबाट समाधान गरेर आउनुपर्छ, ताकि यहाँ चाहिँ त्यस्तो खालको चाहिँ जनताले चाहिँ दुःख पाउने काम नहोस्। र हाम्रा धेरै कर्मचारीहरूका सेक्टरहरू पनि छन्, धेरै विभागहरू छन्, ती विभागलाई पनि चुस्त दुरुस्त ढङ्गले हामीले जनताको बिचमा सेवा प्रवाह गर्ने कुरामा हामी लाग्नुपर्छ र यो नगरपालिका लाग्ने छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र त्यसै गरी हामी निर्वाचनमा गइसकेपछि, हिजो संसद भइसकेपछि, प्रदेश सभामा निर्वाचित गराउनु भइसके पछाडि हामीले काम गर्ने सवालमा हामी अगाडि बढिरहँदाखेरि सर्वप्रथम हामी कानुन निर्माण गर्ने कुरामा हामी लाग्यौँ। सङ्घीय संरचना बनाइसकेपछि मुलुकमा कुनै पनि कानुन नभएको र हामी कानुन निर्माण गर्ने सवालमा करिब 1-1.5 वर्षको अवधिमा हामी लाग्यौँ। एक वर्षसम्म हामी विकास निर्माणको द्रुत गतिमा हामी अगाडि बढिरहेका थियौँ। कोभिड-19 को कारणले गर्दाखेरि हामीले जति सोचेको हो त्यति काम हुन सकेको छैन। यहाँहरूलाई निर्वाचनको ताका हामीले बोलेका र हामीले पुरा गर्ने बाचा जे गरेका छौँ त्यो पुरा गर्ने हाम्रो चाहिँ त्यो विश्वास पनि हो। हामीले काम गर्ने सवालमा धेरै त्यस्ता कामहरू गरेका छौँ। यहाँ साथीहरूले उठाउनु भएको छ। यही लक्ष्मी मार्गबाट हामीले चाहिँ दक्षिण जाने सडक जुन सोराबाग सडक छ त्यो एडिबीसँग सम्झौता गरेर त्यो सडक अहिले द्रुत गतिमा नै भइरहेको अवस्था छ। हामीले यही बेलबारीको 1 नम्बर भेडा फडनी सडक छ जुन प्रदेश सरकारको तर्फबाट त्यो सडक चाहिँ बनिसकेको अवस्था छ भेडादेखि माथिसम्म। त्यसै गरी यहाँ बेलबारी 11 हुँदै 9सम्म जोड्ने सडकको अहिले कुरा आएको छ, त्यो सडक अहिले सुरु भएको छ। हामीले चाहिँ बहुवर्षीय सडक त्यो सडकलाई चाहिँ 40 करोड बराबरको ठेक्का लागिसकेको अवस्थाको सडक अहिले द्रुत गतिमा चाहिँ निर्माण कार्य सुरु भइरहेको अवस्था छ। त्यसै गरी त्यसलाई चाहिँ हामीले प्रगति मार्ग, पृथ्वी मार्गको रूपमा हामी लिन्छौँ। यहाँका चाहिँ पर्यटकीय क्षेत्रहरू हेर्ने हो भने पर बासुकी ताल भयो, वरतिरपट्टि रमिते भ्यूटार भयो, यहाँ चाहिँ बेतना भयो, यहाँ हाम्रो सिसौली, अमाना सिसौली लगायतका यस्ता ठाउँहरू चाहिँ निर्माण गर्ने कुरामा प्रदेशको तर्फबाट मैले प्रशस्त पहल गरेर चाहिँ बजेट विनियोजन गरेको छ। हामीले यही हेर्ने हो भने मठ मन्दिरहरू बेलबारीको 3, बेलबारीको चाहिँ 11मा हेर्ने हो भने तल चाहिँ हाम्रो डाँगीहाट दुर्गा मन्दिर लगायतका ठाउँहरू हेर्ने हो भने यस्ता कामहरू हामीले चाहिँ महत्त्वपूर्ण कामहरू गरेका छौँ। युवा क्लबका चाहिँ भवनहरू, थारू कल्याणकारिणी सभाको चाहिँ भवन निर्माण गर्नेको सवालमा महत्त्वपूर्ण निर्माण हामीले चाहिँ निर्माणका कामहरू पनि गरेका छौँ। त्यसै गरी बेलबारी 4 र 9लाई जोड्ने माथि सिर्जना मार्गको चाहिँ पुल जो 2.5 करोडको लागतमा चाहिँ त्यो निर्माण कार्य चाहिँ धमाधम भइरहेको छ भने अर्को लिम्बू चोकबाट चाहिँ पूर्व जाने सडक 7 करोड बराबरको चाहिँ त्यो सडक चाहिँ पुल चाहिँ निर्माण भइरहेको चाहिँ अवस्था छ। त्यसरी नै पृथ्वी मार्ग चाहिँ को चाहिँ सडक होस् लगायतका यस्ता महत्त्वपूर्ण कामहरू हामीले गरेका छौँ। शैक्षिक क्षेत्रमा हेर्ने हो भने सबै माविमा हामीले एक सरो विज्ञान प्रयोगशाला लगायतका सबै कुराहरू चाहिँ दिने काम हाम्रो तर्फबाट चाहिँ भएको छ। प्रदेशको तर्फबाट चाहिँ मैले त्यो पहलमा खानेपानी लगायतका धेरै कुराहरू गरेको छ। बेलबारी बहुमुखी क्याम्पसको भवन निर्माण गर्ने सवालमा 36 लाख बराबरको चाहिँ रकम विनियोजन गरेर प्रदेश सरकारको तर्फबाट सामाजिक विकास मन्त्रालयको तर्फबाट चाहिँ त्यहाँ मैले चाहिँ पहल गर्ने काम गरेको छ। त्यसरी नै आधारभूत तहका चाहिँ विद्यालयहरू जति पनि प्राथमिक तहका चाहिँ विद्यालयहरू हामीले भन्छौँ ती विद्यालयहरूमा सबैमा एक सरो चाहिँ हामीले चाहिँ काम गरिसकेको चाहिँ अवस्था छ। आजसम्म हेर्ने हो भने खानेपानी लगायतका विभिन्न क्षेत्रमा चाहिँ महत्त्वपूर्ण काम गरेको छ। बौद्ध गुम्बाहरू, मठ मन्दिरहरू यस्ता काम हामीले चाहिँ धेरै गरेको चाहिँ अवस्था छ। राजवंशी समाजको चाहिँ भवन, कुलुङ राईको धार्मिक स्थल, कबीर मन्दिर, वाग्देवी मन्दिर, तल चाहिँ 9 नम्बरको कबीर धिमाल जातिका चाहिँ सङ्ग्रहालयहरू चाहिँ निर्माण गर्ने, चौधरीहरूको चाहिँ ग्रामथान निर्माण गर्ने यस्ता कामहरू चाहिँ हामीले महत्त्वपूर्ण कामहरू यो बिचमा गरेका छौँ। त्यसरी नै ग्राभेलहरू गर्ने, सानातिना बाटाहरू चाहिँ निर्माण गर्ने काम धेरै मात्रामा चाहिँ गरिएको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष, सांसद विकास कोषका माध्यमबाट पनि यस्ता कामहरू चाहिँ हामीले यो क्षेत्रमा गरेका छौँ। त्यसो हुँदाखेरि यति गरेर मात्र चाहिँ पर्याप्त छैन, धेरै कुराहरू पुरा गर्न बाँकी छ। यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले धेरै काम गर्न चाहिँ बाँकी छ। ती बाँकी रहेका कामहरूलाई हामीले हाम्रो कार्यकालभित्रमा सक्ने हामी प्रयत्न गर्नेछौँ, नभए अन्य साथीहरूले ती कामलाई चाहिँ पुरा गर्नुहुनेछ। त्यसरी नै हामीले माथि नक्सलबारी 2 र 4 जोड्ने झोलुङ्गे पुल त्यो ठेक्का लागिसकेर मान्छे आइसकेको अवस्था थियो। त्यहाँ क्रसरको चाहिँ गिटी थुपारेको कारणले गर्दाखेरि ठेकदार अहिले अर्को साइडमा लागेको र पछाडि त्यो तत्कालै निर्माण गर्ने भनेर चाहिँ त्यो ठेक्का भइसकेको कुरा पनि यहाँलाई चाहिँ म जानकारी गराउँदै यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ बोलाउनु भयो, यो अवसर दिनुभयो। सम्पूर्ण नगर प्रमुख, उपप्रमुख लगायत सबै जनप्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद।
यो शुभ मुहूर्तमा यहाँ उपस्थित भएका छौँ। कता कता साथीहरूका मन्तव्य सुन्दा प्रतिवेदन दिएर यहाँ अधिवेशनमा छलफल गरेका छौँ कि जस्तो लाग्छ। त्यसमा पनि दिनुपर्ने हुँदा कुनै अप्ठ्यारो छैन, किनभने गरेका कामको जवाब दिन नसकिने गरी र जिम्मेवारी लिन नसकिने गरी न जनप्रतिनिधि भइएको छ न जनप्रतिनिधिको हिसाबले यहाँ उभिएको नै छ। तर मलाई के लाग्छ भने त्यतातिर त्यति धेरै नलागौँ होला जस्तो लाग्छ। म घोषणापत्र, जुन घोषणापत्रमा चुनाव लडेँ, प्रचार गर्ने साथी घोषणापत्र बनाउनेमा पनि योगदान थियो होला। राजनैतिक स्थायित्व र स्थिरताको निम्ति 5 वर्ष मेरो जनप्रतिनिधिप्रति सघाउँछु भनेर प्रतिबद्धता गर्नुभएको साथीले बिचैमा सङ्कल्प किन उडाउनु भयो र त्यही घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयन हुन्छन् कि भनेर जनताले नपत्याएको पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने कुराका निम्ति तपाईँको पार्टी नै किन कुदो भनेर बहस गरियो भने त्यो आजको सुल्टो बहस हुँदैन जस्तो लाग्छ मलाई। किनभने आजको यो कार्यक्रमको छलफल त्यतातिर होइन। ठिकै छ, म जनप्रतिनिधि भएपछि के काम भए के भएनन् जनताका बिचमा आएर जवाफदेही त दिने काम मेरो पनि हो, मेरो पार्टीको पनि हो। मेरो मोर्चाको भएन होला अब, तर मेरो पार्टीको पनि हो। मेरो पार्टी भनेको जो मेरो पार्टीमा बसिरहनु भएको छ उहाँहरूको दायित्व नै हो। त्यसले गर्दा म साथीहरूलाई यति निवेदन गर्न चाहन्छु, निष्फिक्री 5 वर्ष काम गर्न दिएको थियो भने केपी ओलीको नेतृत्वको सरकारले जुन रफ्तारमा काम गरेको थियो अरू पार्टीले उम्मेदवारै पाइँदैन कि भन्ने चिन्ताले होइन, बिचमा एम्बुस थापी थापी त्यो सरकारलाई ढलाएको गलाएको काम गर्न नदिएको, अनि आज मञ्च नगरपालिकाले आयोजना गरो भनेर धिक मर्ने गरी गाली गर्ने कुरा कतिको राम्रो होला। मैले यति मात्रै स्मरण गराउन चाहेको छु। कङ्ग्रेसको सभापतिज्यू हाँसिरहनु भएको छ, राम्रो छ, किनभने वामपन्थी मराहरू एकअर्कामा गाली गरेर छेप्यास्त्र हान्छन्, आनन्दै छ भन्ने परेको छ, ठिकै छ, समयले साथै दिएको छ। तर वास्तविकता जे हो मैले त्यति मात्रै स्मरण गराउन खोजेँ। म यहाँ आएपछि मलाई के लाग्यो भने हाम्रो 3 नम्बर क्षेत्रमा 4वटा पालिकाहरू छन्। कानेपोखरीमा अलि पहिले नै भवन बनाएर उहाँहरू सर्नुभएको थियो। मलाई लाग्छ यो कार्यकालमा भन्दा पनि अगाडि नै बनाएको पालिकामा नै उहाँहरूले काम गरिरहनु भएको छ। सुन्दर हरैजामा हामीले नगरपालिका भवन निर्माण गर्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज बोलाएर बल्ल भवन बनाउनका लागि शिलान्यास आरम्भ गर्यौँ। पथरीको साथीहरूले ओर बनाउने कि पर बनाउने भनेर अहिलेसम्म ठाउँको यकिन गर्नुभएको छैन। बेलबारी नगरपालिकालाई म बधाई भन्न चाहन्छु कि यही कार्यकालमा कम्तीमा यतिको भवन बनाएर ठड्याएर समुद्घाटन गरिदिएर वैशाख 30 मा निर्वाचन घोषणा भएको छ। जो आए पनि ज्ञानेन्द्र सुवेदीका जस्तो यो कार्यकालको नेतृत्वको जस्तो अभावमा अब काम गर्नु पर्दैन भन्ने कुराको जुन सुनिश्चितता दिनुभयो, यसको निम्ति बेलबारी नगरपालिकालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। किन भन्दा अब जोसुकै जनताले म्यान्डेट दिएर आएको जनप्रतिनिधिले यो सुन्दर भवनमा बसेर राम्रो काम गर्नुहुनेछ, यो नगरपालिकामा राम्रो काम गर्नुहुनेछ। हिजो कानुन नबनेका र यो स्थानीय तह कसरी जाने भन्ने एउटा अन्यलता रहेको ठाउँमा स्थानीय तहलाई हामीले यसरी चलाउनुपर्छ भनेर जुन एउटा बाटो बनाउने काम अहिलेको जनप्रतिनिधि साथीहरूले गर्नुभएको छ, भोलि आउने जनप्रतिनिधिहरूले त्यसका आधारमा अघि चल्नका लागि पनि बहुतै सजिलो भएको छ। किनभने 20 वर्षसम्म त हाम्रोमा जनप्रतिनिधि विहीन भयो, कर्मचारीकै माध्यमबाट हामीले चाहिँ प्रशासनदेखि राजनीतिक कामको गर्जो पनि तीबाट हामीले टार्यौँ।
त्यसले गर्दा 20 वर्षको रिक्तताको कारणले गर्दा अलि अप्ठ्यारो भएको थियो। तर अब हामीसँग कानुन छ, कर्मचारीहरूको अभाव जे थियो त्यसलाई पनि हामीले एक हदसम्म व्यवस्थित गरेका छौँ। हिँड्ने बाटोको बारेमा अब अन्यलता रहेको छैन। त्यसले गर्दा हामी त्यो ढङ्गले अगाडि बढ्न सक्ने ठाउँमा पुर्याउनु भएको छ साथीहरूले। उहाँहरूका पनि अप्ठ्यारा असजिलाहरू होलान्, तर अप्ठ्यारा असजिलाका बावजुद पनि जे अनुभवले आज नगरपालिकालाई यहाँसम्म ल्याउनु भएको छ, म धेरै धन्यवाद भन्न चाहन्छु। अब मलाई लाग्छ हाम्रो कर्सु दाइले एकदम राम्रो कुरा गर्नुभयो। यो आलोचनात्मक समर्थन भनेको मलाई के लाग्यो भने चुनाव लडेका बेला विरोधै गरिएको थियो, बिचैमा एउटा पार्टी भइयो, अहिले फेरि छुटियो भनेकाले त्यो बिचमा मिलेको अवधिका लागि चाहिँ अलिअलि मैले पनि जिम्मेवारी लिनुपर्छ भनेर आलोचनात्मक समर्थन भनेर भन्नुभएको होला। त्यो प्रति धन्यवाद नै छ। किनभने एक अवधि त हामी भिन्न भिन्नै स्थानीय चुनावमा आफ्ना आफ्नै पार्टीबाट लडे पनि अलि अवधिभरि त हामी एउटै परिवार भएर पनि काम गऱ्यौँ, राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ, त्यसले गर्दा यो काम पनि राम्रै भएको छ भन्ने मलाई लाग्छ। म साथीहरूसँग यति मात्रै आग्रह गर्न चाहन्छु, नराम्रो काम गर्नु हुँदैन, जिम्मेवारीपूर्ण बोधका साथ गर्नुपर्छ। चुनाव आयो भनेर चुनावका बेला मात्रै उताउलो कुरा गरियो भने चुनाव पछिका हाम्रा व्यवहारले त्यो चुनावमा बोलेका कुरालाई अगाडि बढाउन सक्दैनन्। बोलेका कुराको जवाफदेहिता लिने गरी नै काम गर्नुपर्छ। म यहाँ सबै विषयको बारेमा आजै प्रष्टीकरण किन दिने र मेरो समय आएपछि मैले अघिल्लो चुनावको बेला बोलेका हरेक कुराको जवाफदेहिता लिने गरी नै म मोरङ क्षेत्र नम्बर 3 का जनतासँग प्रष्टीकरण दिने क्रममा म उपस्थिति हुने नै छु। के कारणले के गरियो म एउटै मात्रै यहाँ स्मरण गरौँ। 3 नम्बर क्षेत्रमा सबैभन्दा बेसी ठुलो समस्या भनेको सुकुम्बासी समस्या समाधान गर्ने कुरा नै हो। त्यो समस्या समाधानका लागि के गरियो म यहाँबाट निर्वाचित भएपछि भन्दा यहाँबाट निर्वाचित भएर जनप्रतिनिधि भएको हैसियतले म सबैभन्दा पहिले कानुन मन्त्री भएँ। कानुन मन्त्री भएको बेला सुकुम्बासी समस्या समाधान गर्नका लागि कानुन बनाइयो। कानुन पास गर्दा संसदमा कसले विरोध गरे? भिडियो सहितै भोलि लिएरै आउनु, तर पास गरियो। सुकुम्बासीहरूलाई लाल पूर्जा दिने अभियानमा कमिटी बनाइयो। मलाई लाग्छ यहाँ डिपी राईजी यहाँ हुनुहुन्छ। हामीले मोरङको सुकुम्बासी समस्या समाधान आयोगको प्रमुख बनायौँ। पछाडि सरकार बदलियो, अर्को समिति बन्यो, सरकार बदलियो बन्यो। म यति भन्न चाहन्न कि निर्वाचन अगाडि सुकुम्बासीहरूले लाल पूर्जा दिनुपर्छ भनेर भनेको थियो। त्यो सरकारले 5 वर्ष कन्टिन्यू काम गरेको भए मैले चुनावमा अथवा आउँदो घोषणा गरिएको चुनावसम्म पुग्दा ती जनताले लाल पूर्जा पाउँथे कि पाउँदैनथे भन्दा पाउँथे। कसले के कारणले दिएन? अहिले जिम्मा लिएर बस्नुभएका साथीहरूले लाल पूर्जा वितरण गर्नु भएन भने त्यतिखेर तपाईँको जवाफदेहिता हुन्छ कि हुँदैन? सत्ताबाट हामीलाई हटाउने कुरा मात्रै तपाईँहरूको जवाफदेहिता हो, बाँकी चाहिँ कुनै जवाफदेहिता लिनु पर्दैन। हरेक उठाएका प्रश्नको बारेमा मैले यति मात्रै भन्न खोजेको हुँ। बाटाको बारेमा राम्रो स्तर बनाउनका लागि 4वटा नदीहरूमा दुवैतिरको कटान, त्यसमा चाहिँ हामीले नयाँ ढङ्गले समस्या समाधान गर्ने कुरामा हामीले जे बताएका छौँ, पूर्वाञ्चलको केन्द्रीय कार्यालय गोठगाउँमा ल्याउने भन्ने कुरा कार्यान्वयनमा आइसकेको छ। यी यावत खालका विषयहरू मैले अघि पनि भने, प्रत्येक प्रश्नको जवाब जनतासँग जे प्रतिबद्धता जाहेर गरिएको छ ती जवाबसहित आइने नै छ। तर मलाई के लाग्छ भने आजै यो कुराको जवाब भन्दा पनि समयक्रममा ती जवाब दिउँ। आज चाहिँ हामी भवन समुद्घाटनको यो पवित्र कार्यमा छौँ। मलाई लाग्छ छोटै समयमा यो कार्यक्रमको आयोजना गर्नुभयो। अलि पहिले एकचोटि अलि भव्य गरौँ, ठुलो नेताहरू ल्याएर गरौँ कि भन्ने पनि थोरै छलफल हामी बिचमा भएको थियो। तर अब 15 गतेदेखि आचार संहिता लाग्ने यत्रो काम गरिएको छ त एउटा शुभ कार्य यो पनि किन बाँकी राखौँ भन्ने अर्थमा नै अलिक छोटो तयारीमा नै नगरपालिकाले यो कार्यक्रमको आयोजना गर्यो। मलाई यो कार्यक्रम पनि एकदम राम्रो लाग्यो, किनभने जोडिएका मान्यज्यूहरू, सङ्घको प्रदेशको मान्यज्यूहरूलाई पनि निम्ता गर्नुभएकै रहेछ। यहाँ अतिथि आसन ग्रहण गर्दा यताको हाम्रो अर्को प्रदेश सांसदज्यूको पनि नाम लिनुभएकै थियो, बोलाउनु भएकै छ। सबै राजनैतिक पार्टीको साथीहरूलाई बोलाउनु भएको छ। अझ पार्टीकोबाट को को बोल्ने भनेर छलफल गरेरै नेता चुनेरै बोलेको हो भन्ने अर्थमा मैले बुझिरहेको छु। भने यति राम्रो संस्कार, यति राम्रो परम्पराबाट अगाडि बढिरहनु भएको बेला धेरै गाली गर्नु, आलोचना गर्नु त्यति वाञ्छनीय नहोला। यसर्थ म यो पवित्र भवन आजबाट व्यवहारमा प्रयोजनमा ल्याउनका लागि औपचारिक यसको रित पुर्याउने काम आजबाट सकिएको छ। यसको निम्ति म नगरपालिकाका प्रमुख, नगरपालिकाको उपप्रमुख अहिले काम विशेषको कारणले बाहिर हुनुहुन्छ, त्यसले गर्दा आजको यो कार्यक्रममा यहाँ उपस्थित रहन सक्नुभएको छैन। सबै वडाका वडाध्यक्षज्यूहरू र जनप्रतिनिधि साथीहरू र तपाईहरूलाई गाइड गरिरहने सम्पूर्ण पार्टीका नेता साथीहरू र उपस्थित भद्र महिला तथा सज्जन व्यक्तिहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमका निम्ति मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, यसको निम्ति म यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र वातावरण बिस्तारै अब निर्वाचनको आएको छ, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। त्यतिखेर फेरि हामी हाम्रा आफ्ना मुद्दाहरू लिएर जाने नै छौँ। सक्नेले सबैमा एकै ठाउँ उठ्ला, नसक्नेले जोडी खोजेर दुर्बल भए पनि टिम बनाएरै आउला भन्ने अपेक्षा मैले लिएको छु। र हामी जनता र जनताको फैसलालाई शिरोधार्य गरेर जनादेशमा विश्वास राख्ने, मूलत मुद्दा र परामर्शको माध्यमबाट झगडियाबाट सत्ता र कानुन संविधान परिवर्तन गर्नु हुँदैन भन्ने मान्यता र यो बीचको अवधिमा विकास र समृद्धिको निम्ति हामीले चालेका कदमहरू लिएर नै हाम्रो पार्टी चाहिँ ढुक्कका साथ निर्वाचनमा आउँछ। यसले गर्दा त्यही क्रममा धेरै कामहरू, धेरै छलफलहरू, संवादहरू तपाईहरूसँग पनि हुने नै छ र यस कार्यका लागि पनि बहुतै स्वस्थ वातावरण र यही हार्दिकता निर्वाचनसम्म र त्योभन्दा पछि पनि अझ यसले एउटा संस्कारको रूप लियोस्, यसका लागि पनि म हामी सबै राजनैतिक दलहरू र उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक शुभकामना भन्दै यो पवित्र कार्यको निम्ति प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यो अवसर दिनुभएकोमा बेलबारी नगरपालिका, यसको नेतृत्व गर्ने हाम्रो ज्ञानेन्द्र सुवेदीज्यू र सम्पूर्ण बेलबारी नगरपालिका परिवारप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै।
मायाको चिन्ह हस्तान्तरण कार्यक्रम प्रमुख अतिथिज्यूलाई, राजकुमार, माननीय राजकुमार ओझाज्यूलाई पनि म मायाको चिन्ह हस्तान्तरण गरिदिन नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभापति छत्र लिम्बुज्यू।
स्मरण गर्दा हामी त्यसप्रति धेरै दुखी छौँ र धेरै अति नै सङ्क्रमित भएर पनि अहिलेसम्म पूर्ण रूपबाट ठिक नभइसकेका पनि हाम्रा बेलबारीवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसलाई पनि हामीले अहिले सेवा, हाम्रो स्वास्थ्यको सेवा प्रदान गरिरहेका छौँ। अर्थात् हामीले त्यसको बावजुद हामी जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुख, वार्ड अध्यक्ष, कार्यपालिका सदस्य र नगर सदस्यहरूको 60 जनाको पङ्क्तिले हाम्रो प्रयास प्रयत्नबाट यो व्यवस्थाको अभ्यासमा छौँ, हामी सङ्घीयताको अभ्यासमा छौँ, तिनटै सरकारका अभ्यासमा आफ्ना आफ्ना भूमिकामा छौँ। त्यसो गरिरहँदा हामीले अभ्यासको साथसाथै काम गर्नुपर्ने थलो चाहिँ स्थानीय तह, त्यो भूगोल हामी प्रत्यक्ष दिनानुदिन जोडिनुपर्ने भूगोल, यहाँको भूगोलसँग जोडिनुपर्ने, बसोबास गर्ने हाम्रा बेलबारीवासीसँग जोडिनुपर्ने बढी जिम्मेवार चाहिँ त्यस क्रममा हामीले तलको भूमिकामा हामी रहेका छौँ र माथिल्ला सरकारहरूले हामीलाई सरसहयोग र समन्वय गर्ने क्रममा माथिल्ला सरकारको भूमिका आफ्नो ठाउँमा रहेको छ। र यसको यी सबै कुरालाई समन्वय गर्दै हामीले पहिला त मैले अघि नै भने अभ्यासको क्रममा हामीले पहिला कुनै पनि काम गर्ने, कुनै पनि विषयमा हामीले नीति निर्माण गर्नुपर्ने कुरा जुन प्रमुख अतिथिज्यूले अघि सङ्घीय कुराहरूलाई जोड्नुभयो, हामीले त्यसै गरी सङ्घ र प्रदेशका कुराहरूलाई फलो गर्दै ती विषयलाई अनुसरण गर्दै स्थानीय तहमा हामीले बनाउनु पर्ने कानुन करिब 60वटा कानुनको निर्माण हामीले गरिसकेका छौँ। अझै पनि यस विषयमा म प्रदेश सरकारको प्रतिनिधि र प्रदेश सांसदको प्रतिनिधि सांसदज्यू र सङ्घीय सांसदज्यू हामी बिचमा हुनुभएकोले अब अझै समन्वय गर्ने कुराहरूमा चाहिँ थप हामीले त्यसलाई अलिक समन्वय पुगेको छैन कि भन्ने अनुभूति पनि भएको छ। कतिपय कानुनहरूका कुरा निर्माण गर्ने क्रममा हामीलाई असजिलो भएको छ। यसतर्फ प्रदेशका बनिने कानुन र सङ्घका बनिने कानुन पनि छिटो बनिने कुरामा अब आउने जनप्रतिनिधिहरूले लाई सहज हुने थियो भन्ने पनि मैले थोरै यो मञ्चबाट ध्यान आकर्षण र त्यसतर्फ पहल गरिदिने कुरालाई अनुरोध पनि गरेँ। र यसो गर्दै हामीले हाम्रा यहाँका विकास निर्माणका कुरा, मानवीय संसाधन विकासको कुरा, मानव विकासको कुरा, यी सबै कुरालाई जोड्दै जाँदा जम्मा जम्मी भन्दा हाम्रो अब एक महिना र कति दिन मात्रै होला र यो सबै बाँकी समयको करिब 2.5 वर्षको समय हामीले कोभिडमा खर्च गऱ्यौँ र बाँकी समयमा गरेका कुरा मैले यहाँ हुन त यो अगाडि पूर्व वक्ता हाम्रा पार्टीका प्रतिनिधिहरूले राख्नुभएको कुरा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको त्यो सुझावकै रूपमा म त्यसलाई ग्रहण गर्न चाहन्छु। किनभने हामीले जे जे गरेका छौँ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने कुरामा भन्दा पनि हामी छिटै केही दिनभित्रमै हामीले अहिलेसम्म गरेका विकास निर्माण लगायत बेलबारीका सबै क्षेत्रका सन्दर्भलाई समेटेर हामी त्यसको सानो बुकलेटै निकाल्छौँ, जुन कुरो तथ्यमा आधारित, यथार्थमा आधारित, फिल्डमा जाँदा देखिने गरेको विषय हामी त्यसैबाट पुष्टि हुने अर्थात् त्यसैबाट प्रष्ट हुने गरेको हामी हाम्रो कार्यकालमा गरेको काम। हामी 60 जना जनप्रतिनिधिहरूले यी कामहरू गरिरहँदा अब अलिअलि थोरै छलफल अन्तर्क्रिया त भयो होला, तर मलाई लाग्छ हामीले अरू अरू पालिकातिर हेर्दा नगरसभा चाहिँ भाँडिएका, नगरसभा रोकिएका, कति कति दिन हुन नसकेका सूचना पनि हामीले पायौँ। हाम्रा बेलबारी नगरपालिकाका नगरसभा र बेलबारी नगरपालिका कार्यपालिकाको बैठक, हाम्रो कुनै पनि बैठक त्यस्तो विवादित र फरक मतका हिसाबबाट नभई हामीले सबै बैठक र हाम्रा कार्यक्रमहरू सर्वसम्मत ढङ्गबाट अगाडि लिएर जाने क्रमको हामी सबै कुरा यहाँहरू बिचमा छर्लङ्ग छ र ती कुराहरू हामीले दस्तावेजकै रूपमा पनि हामीले प्रष्ट हेर्न र बुझ्न पनि सक्छौँ। यसरी हामीले गर्दै आउँदा हामीले हो पर्याप्त रूपमा अब अघि हाम्रो नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूले भन्नुभयो अब काम पुरा भएको छैन, गरेको देखिँदैन भन्नुभयो। 5 वर्षको समय, 2.5 वर्ष हामीले कोभिडलाई समय खर्च गऱ्यौँ। बाँकी 2.5 वर्षको कुरा हाम्रो केही दिनको बुकलेटबाट यहाँहरूले देख्न सक्नुहुन्छ। हामी सङ्घीयताको र यो व्यवस्थाको अभ्यासमा छौँ। थाल्नुपर्ने कुराको आधार हामीले हिजो घोषणापत्रमा भनिएका कुराहरूका पाटालाई हामीले सबै विषय क्षेत्रलाई अगाडि बढाएर गएका छौँ। पुरा सबै भएका छैनन्, त्यो आउने अर्को काल पनि पुरा नहुने खालका विषय पनि छन्, अलिक लामो समय पनि लाग्ने खालका विषयहरू छन्। नदी नियन्त्रण जस्ता कुराहरू एक कार्यकाल दुई कार्यकालले अहिलेको परिस्थितिमा पुरा हुने देखिँदैनन् र धेरै कामहरू हाम्रा स्वास्थ्यका क्षेत्रमा हामी हिजो 4वटा स्वास्थ्य चौकी हुँदा हामी नगरपालिकामा प्रवेश गरेका थियौँ। अहिले 11वटा वार्डमा हाम्रा प्राथमिक स्वास्थ्य, आधारभूत प्राथमिक स्वास्थ्य केन्द्र, 10 बेडको हस्पिटल हामी तुरुन्तै सञ्चालन गर्नेमा छौँ र 15 बेडको सुविधा सम्पन्न हस्पिटल हाम्रो बेलबारीको 4मा निर्माणाधीन अवस्थामा छ। यसै गरी हामीले यो प्रशासनिक भवन बनायौँ। हामीसँग जम्मा 4वटा मात्रै प्रशासनिक भवन थिए। हामीले यसै पटक कोभिडको समस्या नभएको भए हामीले यो भवन सुरुमा बनाउन पनि सक्थ्यौँ। हामीले यहाँको आधारभूत जनताका त्यो धरातललाई मध्यनजर गरेर यो भवनका कुरामा एकैचोटि बनाएर हामीले त्यहाँ नयाँ घरमै बस्नुपर्ने के छ र, हाम्रो कार्यकालभित्र सकौँला सक्नुपर्छ भन्ने अभिप्रायका साथ हामीले नगरको कार्यपालिका, नगरको प्रशासनिक भवन र वार्डका 7वटा प्रशासनिक भवन यो वर्ष सक्ने गरेको हाम्रो लक्ष्य अनुसार ती करिब 5वटा वार्डका प्रशासनिक भवन पनि सम्पन्न भइसकेका छन्, 2टा निर्माणाधीन अवस्थामा छन्। स्वास्थ्य चौकीका हाम्रा 11वटा निर्माण भइसकेका छन्, 2टा स्वास्थ्य 10 बेडको स्वास्थ्य अस्पताल पनि निर्माण भइसकेका छ र 15 बेडको अलिकति समय लाग्ला, अर्को कार्यकाल अर्थात् अर्को जनप्रतिनिधिको टाइममा त्यो सम्पन्न हुनेछ। यति हुँदा स्वास्थ्यको क्षेत्रमा हामीले कम्तीमा मलाई लाग्छ 80% सेवा हामीले यहीँ बेलबारीबाट दिन सक्छौँ। अर्थात् मैले यो सरसर्ती त्यसै गरी विद्यालय शैक्षिक क्षेत्रमा हामीले गुणस्तरका कुरा र पूर्वाधारका कुरामा जोड गरेका छौँ। जुन कुरो हामीले प्रत्येक विद्यालयमा अब हामीले अहिलेसम्म यहाँसम्म आइपुग्दाको त्यसको प्रगतिलाई हेर्दा हामी भन्न पनि सक्छौँ। त्यो त्यस क्षेत्रका साथीहरूले अनुमान गर्नुभएको होला। मलाई लाग्छ यो हाम्रो उच्च शिक्षाको सवालमा हाम्रो एउटा क्याम्पस छ, जुन क्याम्पस नगरपालिकाको 60% अनुदानमा र 40% नगरपालिकाको अनुदानमा करिब करिब 8 करोडको त्यो भवन निर्माणाधीन अवस्थामा छ र त्यसमा पढ्ने विद्यार्थी जो आधारभूत तह परिवारका छन् भन्ने हामीले ठम्याएका छौँ र डिप्लोमा लेभलको पठन पाठनका लागि एडमिसन शुल्क हामीले निशुल्क नगरपालिकाले छात्रवृत्तिको व्यवस्था गरेका छौँ र यी खालका कुराहरू हामीले थालनीका रूपमा हामीले सबै कुरा थालनी गरेको म जानकारी अनुरोध गर्न चाहन्छु। सबै कुरो त एकैचोटि हुन सक्दैन, तर हामीले आधार, कानुनका आधार, विकास निर्माणका आधार, मानवीय संसाधनको विकासका तर्फ रोजगारका कुरा, हामीले उद्यमशीलतालाई जोड्ने कुरा, अब कृषिका कुरामा औजार, पशुका क्षेत्रमा पालनका कुरा, अन्य पन्छीका क्षेत्रमा लगायत सबै क्षेत्रको कम्तीमा हामीले आर्थिक रूपमा र सामाजिक रूपमा हामी त्यो बाटोलाई चाहिँ स्थापित हुनुपर्छ भन्ने आशयले त्यस क्षेत्रलाई हामीले जोड्ने प्रयास गरेका छौँ, प्रयत्न गरेका छौँ। त्यसैले अब सबै कुरा अहिले पुरा भइ नसकेको कुरा हामी नै पनि प्रश्न छौँ, त्यो एकैचोटि 5 वर्षमा हुने कुरा पनि होइन। अरू निर्माणाधीन कुराहरू, सडकका कुरा, पूर्वाधार क्षेत्रका हाम्रा सामुदायिक भवनका कुरा, सपिङ कम्प्लेक्स यहाँ बन्दैछ, कोल्ड स्टोरेजको कुरा हामीले अब सूचना निकाल्दैछौँ, फोहोर मैलाका कुराहरूमा हामी जाँदैछौँ, विषयलाई हामीले कभरेज गर्ने प्रयास गरेका छौँ। तर हाम्रो लक्ष्य यो बेलबारीवासी अलिक आधारभूत तहलाई बढी फोकस गर्ने तर्फ हामी बढी केन्द्रित भएका छौँ। त्यस कुरालाई मलाई लाग्छ हाम्रो टिमले पनि मध्यनजर गर्नेछ र समग्रतामा विकासका कुरा हाम्रा निक्लिने बुकलेटबाट हामी यहाँहरू बिचमा हामी सिङ्गो बेलबारीकै 11 वार्डमा हामी त्यसलाई घर घरमा पुर्याउने हाम्रो त्यो प्रयत्न तयारी अवस्थामा छ, हामी त्यो पुर्याउँछौँ। र अहिले अब हामीले यसरी यो खास गरिकन प्रशासनिक भवन उद्घाटन यो गरिरहने क्रममा कम्तीमा यो विषयलाई पनि हामी सेवाका हिसाबबाट हाम्रो प्रशासनिक भवन नभएका कारणले हाम्रा कर्मचारी, हाम्रा प्राविधिकहरू बस्ने ठाउँ नभएर पनि दुःख कष्ट सहेर यहाँसम्मको कुरामा विकास निर्माण कर्मचारीको सिङ्गो पङ्क्ति जसले हामीलाई दिनरात नभनिकन समय दिएर अब धेरैजना स्थानीय भएको हुनाले पनि अलिकति सजिलो पनि हामीलाई भएको महसुस गरेका छौँ। त्यो पङ्क्तिले पनि प्रमुख प्रशासकले लगायत सिङ्गो टिमले बेलबारीको हाम्रो जुन स्पिडलाई, बेलबारीका जनप्रतिनिधिहरूको स्पिडलाई अनि हामी नगरपालिकाको हाम्रो स्पिडलाई, वाडाको स्पिडलाई मध्यनजर गर्दै त्यो भूमिका, त्यो रोलमा उहाँहरू अनुभव म सबै कर्मचारी साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अबका दिनमा हामीले अब छिटै नै चुनावतिर हामीले होमिनु पर्नेछ। मलाई लाग्छ सायद 15 गतेदेखि आचार संहिताको कुरो होला र यो विषयलाई हामीले कम्तीमा सेवाका क्षेत्रमा अब हामीले जनताको सेवा आफ्नै प्रशासनिक भवनबाट, स्वास्थ्यको सेवा आफ्नै आफ्नै भवनबाट, शिक्षाका गुणस्तरका कुरा र पूर्वाधारका कुरालाई अलिक दुरुस्त दुरुस्त गर्ने कुरा लगायतका अन्य पूर्वाधार विकास निर्माणका कुराहरूलाई हामीले सेवा प्रवाह गर्ने क्रममा अलिकति सजिलो हुन्छ भन्ने हामीलाई लागेको छ। त्यो मलाई लाग्छ आउने जनप्रतिनिधिले यो दुःख भोग्नु पर्दैन। हामीले धेरै ती कुरालाई बाहिर भनिरहनु पर्ने भन्दा भित्रबाट बसेर हामीले त्यो अनुभूति गरेको कुरामा म यहाँहरू बिचमा राख्न चाहन्छु। र यी सबै कुराको बावजुद पनि हामीले गर्ने प्रयत्न हाम्रो बुता बलले र साधन स्रोतले भ्याएसम्म यो विभिन्न परिस्थिति, खास गरी कोभिडको कुरालाई फेस गर्दै यहाँसम्म आउने क्रममा सबैको भूमिका, राजनीतिक दलसँगको भूमिका हाम्रो सधैँ सकारात्मक रह्यो। कुनै पनि राजनीतिक दलको बैठक छलफलमा विमतिका कुरा रहेनन्। म राजनीतिक दलका साथीहरूलाई पनि त्यस बारेमा नगरपालिकाले गरेको तपाईँहरूको सहयोगको लागि धन्यवाद दिन चाहन्छु र फेरिका दिनमा पनि यो खालको संस्कार र परिपाटीलाई हामीले अझ मजबुत गराएर लानुपर्छ भन्ने कुरा समेत म अनुरोध गर्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रा प्रमुख अतिथिज्यू, पूर्व मन्त्री माननीय भानुभक्त ढकालज्यू, हाम्रा अन्य सङ्घीय र प्रदेशका माननीयज्यूहरू र कार्यक्रमको अन्तिमसम्म रहने राजनीतिक दलका नेतागण लगायत सबैलाई म फेरि पनि नगरपालिकाको तर्फबाट, सिङ्गो नगरपालिकाका जनप्रतिनिधिहरूको तर्फबाट म धन्यवाद आभार व्यक्त गर्दै म आजको यो बैठक विधिवत रूपमा सम्पन्न भएको पनि म जानकारी गराउँदै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।